यो अति भयो, अत्याचार भयो। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। सम्माननीय सभामुख महोदय, कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्कै यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी, आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण, अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ।
सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसाय तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको एकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
पक्कै पनि सम्मानित सदन बहसकै थलो हो, हामी बहस गर्नुपर्छ। मैले आज अर्कै विषयमा बोल्ने सोचेको थिएँ, तर यहाँका बहसहरू, आजको कारबाहीहरू हेर्दाखेरि मलाई संसदकै बारेमा बोल्न मन लाग्यो। यहाँ विषय उठ्यो कि समितिले पास गरेका कुराहरूलाई फेरि अर्कातिर भत्काइयो, सर्वसम्मत भएका कुराहरूलाई समितिको अधिकार हनन गरियो, प्रक्रिया विधिहरू मिचियो, विधिसम्मत ढङ्गले चलाउने कुराहरूमा समस्या आयो। यो संसदमा हामी आफैले विधि नमान्दा वा हामीले आफै विधि कार्यान्वयन नगर्दा समस्या आयो भने अन्यत्र विधि कसरी लागू गर्ने? हुन त विधि भनेको पावरले मान्ने होइन, विधि भनेको निर्धाले मान्ने कुरा हो। विधि निर्धाको लागि हो। जोसँग शक्ति हुन्छ, जोसित पावर हुन्छ, उसले विधि मान्नु पर्दैन। यो नेपाली सोच प्रवृत्तिको कुरा मैले यहाँ भनेको छु। यस्तो प्रवृत्ति विकास हुँदै आएको पनि छ। खैर, यहाँ आज हामी यो संसदमा हामीले गरेका बहस र छलफलहरूको बारेमा हामी बहस र छलफल गरिरहेका छौँ। ती बहस र छलफलले सामाजिक रूपान्तरणमा, आर्थिक एउटा रूपान्तरणको क्षेत्रमा के योगदान गरिरहेका छन् भन्ने कुरा समीक्षा गर्ने बेला भएको छ। हामीले समीक्षा गर्ने होइन भने संसद बहसको थलो त हुने, यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, ठुला ठुला नेताहरूका जुहारीहरू चल्ने र एकभन्दा अर्को ठुलो, ए अर्कोलाई होचो, अर्कोलाई कमजोर बनाउने र म सक्षम छु भन्ने प्रतिस्पर्धा गर्ने थलो यो होइन। सबैका कुरा नेतृत्व गर्दा, सरकारमा बस्दा, संसदमा बस्दा हरेक कुरा जनताले हाम्रो मूल्याङ्कन गरिरहेका छन्, जनताले हेरिराखेका छन्। त्यसकारणले यहाँ एकले अर्कालाई होचो र अर्गेलो गर्नुभन्दा देशका मुद्दाहरू, आजका आवश्यकताका कुराहरूलाई हामीले कसरी उठान गर्ने, कसरी त्यहाँमा एउटा निर्णयमा पुग्ने भन्ने कुरा मुख्य कुरा होला। आफ्ना अनुकूल डेटाहरू पेश गर्न सकिन्छ, डेटाहरूको व्याख्या गर्न सकिन्छ, त्यो जनतालाई भ्रम दिने कुरा मात्रै हो। तथ्य त तथ्य हुन्छ नि, तथ्य लुक्दैन। परिणाममा जनताले हेरिराखेका छ, परिणामले जनताले देखिराखेका छ, जनताले हेर्दा परिणाम हो। यहाँ संसदमा हुने बहस आग्रहपूर्ण पूर्वाग्रहपूर्ण हुन थालेको छ। यो बहसलाई आग्रहपूर्ण र पूर्वाग्रहपूर्ण बनाउने होइन, यो बहसलाई तर्कमा तथ्यमा आधारित र देशको आवश्यकता आज के हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख एउटा अर्थतन्त्रको मान्यतामा बनेको यो संसदले ती विषयहरूमा, ती मुद्दाहरूमा हामीले बहस गरिरहेका छौँ कि छैनौँ, त्यतातिर हामी गइरहेका छौँ कि छैनौँ भन्ने कुरा आज हामीले जनताले हामीलाई हेरिरहेका छन्। तर हामी बहस अन्त्य अन्त्य गर्न बरु ठुला ठुला नेताहरूका बहस सुन्दाखेरि अर्कैतिर गइरहेको छ। त्यसकारणले सरकार ढल्यो ढल्यो वा सरकार बच्यो बच्यो भनेर त्यो कुरासँग जनताको कुनै सरोकार छैन, जनतालाई त्यसमा कुनै पनि चासो छैन। र त्यतातिर जनताले हेरेको कुरा के छ भने आफ्ना जनजीविकाका समस्याहरू, ती समस्याहरूमा के हुँदैछ, कुरा त सरकारले के गर्छ भनेर होला नि, यहाँ के भन्छ भनेर होइन, के गर्छ भनेर हेरिरहेछ, गरेको कुरा देखिरहेछ, देखिरहेका कुराहरू छन्। यहाँ थुप्रै कुराहरू आए, म त्यसको अध्यादेशको बारेमा ल्याउनु हुन्छ हुँदैन भन्ने कुरा ल्याउन हुन्छ, ल्याउन मिल्छ, त्यसभित्र के के आयो भन्ने प्रश्न पो हो त। त्यसले कालोबजारी बढ्छ कि भन्ने जनतालाई एउटा आतङ्क छ नि त। कतै सबै सरकारी सम्पत्ति कतै फेरि सबै बाँडिन्छ कि भन्ने शङ्का छ नि त। यी कुरा पो हो त, ल्याउन नपाइने कुरा होइन। त्यतातिर म जान्न, तर एउटा सुझाव राख्न चाहन्छु म सत्ता पक्षलाई, त्यो मिठो कुरा पनि हतारमा खाँदाखेरि घाँटीमा अड्कियो भने त्यसको स्वादको अर्थ हुँदैन। आज अध्यादेश कहाँ अड्किराखेको छ, आज एजेन्डामा कतिचोटि पढेर किन पछि परिराखेको छ, त्यसलाई छिटो ल्याउनु पर्यो। विषय त छलफल गरौँला नि त, राम्रालाई राम्रा भनौँला, नराम्रालाई नराम्रा भनौँला, छलफल गरेर के गर्ने त्यसमा हाम्रो आफ्नो मत राखौँला। तर त्यो निकाल्नु पर्यो, घाँटीमा अड्केको हड्डी जस्तै भइरहेको छ, त्यसलाई निकाल्नु पर्यो। त्यतातिर म सुझाव दिन चाहन्छु। आज जनताका चासोका विषयहरू के हुन्? आज जनजीविकाका सवालहरूमा जनताले आफूले चाहेको कुरा के हो भन्ने कुराको बहस आज हामी यहाँ गर्न जरुरी छ। उपचार नपाएर छटपाइरहेका जनताहरूको लागि संविधानले भनेअनुसारको, मौलिक अधिकारमा उल्लेख गरे अनुसारको निःशुल्क उपचार गर्ने व्यवस्था हामीले कसरी गर्ने, ती व्यवस्थाहरू गरेर आज मुटु रोगीहरूको, आज किडनीका समस्या भएका मान्छेहरूको, आज क्यान्सर लगायतका तमाम अन्य रोगीहरूको उपचार गर्ने बारेमा हामीले कसरी गर्ने, त्यसको लागि राज्यको पहुँच, राज्यको शक्ति कसरी बढाउने, आर्थिक विकास कसरी गर्ने, अर्थतन्त्रको कसरी समस्या गर्ने। आज एउटा बिमा गरिएको छ, बिमा स्वास्थ्य बिमा गरिएको, स्वास्थ्य बिमाको आज देशको सबभन्दा ठुलो अस्पताल, एउटा टिचिङ अस्पतालले म लागू गर्दैन, यो बिमाको कुरा म लागू गर्दैन भनेर वक्तव्य निकाल्छ। किन भुक्तानी किन दिन सकिरहेका छैनौँ? त्यो सुधार गर्न के गर्नुपर्ने हो? आज गाउँका सामुदायिक अस्पतालहरू जो छन् अलि दूरदराजका, तिनीहरू आज टाट पल्टिएको अवस्था, आज भुक्तानी नपाएको अवस्था, भुक्तानी दिने कि नदिने, कसरी दिने, कसरी स्रोत जुटाउने, यतातिरबाट छलफल गर्नुपर्ने होला नि। आज ती रोगी बिरामीहरूको लाई स्वस्थ बनाउनका लागि हाम्रो दायित्व होला नि। त्यो दायित्वतिरको हाम्रो बहस यतातिर गइरहेको छैन। र हामीले आज शिक्षाको क्षेत्रमा हेऱ्यो, 12 कक्षा पढ्दा पढ्दै विदेश जान हतारो गरेर विदेशतिर गइरहेका किशोर किशोरीहरूको कुरा उनीहरूको दोष होइन नि। उनीहरूलाई हाम्रो शिक्षा प्रणालीले दिएको ज्ञान शिक्षा के हो, देशको बारेमा, देशको सम्भावनाको बारेमा, यहाँको आफ्नो माटोको बारेमा, राष्ट्रको बारेमा छ कि छैन? विदेश जाने नै नीति पराइदिएपछि त हुने त्यही नै भयो त। त्यो शिक्षाको सुधार कसरी गर्ने हो, त्यसमा छलफल बहस गरेर हाम्रा पाठ्यक्रमहरू होइन हामीले कसरी बदल्ने हो, हाम्रो पढाउने पढ्ने तरिका कसरी बदल्ने हो, आज पढेर एउटा सिप सिक्ने अवस्था कसरी बनाउने हो, आज हामीलाई देशलाई आवश्यक हुने जनशक्ति निर्माण गर्नका लागि, आज विकसित प्रविधिको कमान गर्नका लागि, अध्ययन अनुसन्धान गरेर राष्ट्रलाई र विश्वलाई योगदान दिनका लागि हाम्रो शिक्षालाई बदल्ने कुरा होला नि। छलफल यता गर्नुपर्छ होला नि। यो छलफलतिर हामी गइरहेका छैनौँ। हामी कतातिर गइरहेका छौँ त भन्दाखेरि एकले अर्कालाई दोषी करार गर्ने हो। दोषी करार गर्ने, दोषी भएकाहरूलाई छानबिन गर्नुपर्छ। भ्रष्टाचारको छानबिन गरौँ, यो रोस्टमबाट मैले पनि धेरैचोटि भनेको छु। छानबिन गरौँ, शक्तिशाली आयोग बनाऊ, को कोले गरेको, को कोले गरेको त्यहाँ पुष्टि हुन्छ नि त। त्यो गर्न किन आँट नगर्ने, त्यो आँट गरौँ भनेकै छ। त्यसमा कुनै डराउनु पर्ने कुरा छैन। क्यान्टोनमेन्टको होस् वा अरू कुनै कुराहरू हुन्, छानबिन गरेर अगाडि बढौँ न, त्यसमा छानबिनको लागि कसैले छेकेको छैन। तर विषय आज के हो भन्दाखेरि हाम्रो शिक्षालाई आज हाम्रो कसरी परिमार्जन, हाम्रा सार्वजनिक विद्यालयहरू छन्, सार्वजनिक विद्यालयहरूलाई कसरी बलियो बनाउने, मौलिक अधिकारको रूपमा लेखेको शिक्षा, निःशुल्क शिक्षा आज निःशुल्क भइरहेको छ, पढाउन सकिरहेको छ भन्दा यी समस्याहरू छन्, यी समस्याहरूको समाधान कसरी गर्ने भन्नेतिर हामीले हेर्नुपर्नेछ। त्यसै गरी यहाँ मैले बहस सुने, यति रेमिटेन्स आएको छ, यति रेमिटेन्स मैले ल्याएको हुँ आदि इत्यादि। हो, ल्याउनु भएको हो, आएको हो, त्यो सत्य हो, रेमिटेन्स आयो, तर ती रेमिटेन्स पठाउनेहरूको जिन्दगी, उनको अवस्था आज के छ? आज खाडीका मुलुकहरूमा बसेर अझ त्यहाँ जानका लागि उहाँहरूले गर्ने मेहनत, यहाँ चर्को मूल्य तिर्नुपर्ने अवस्थाका बारेमा हाम्रा सुधारहरू गर्नुपर्ने हो कि होइन? आज पैसा तिरेर जान नपाउने र ठगेर घरवास विहीन हुने अवस्था आज धेरैको हजारौँको भएको छ। त्यतातिर हामीले छलफल गर्नुपर्ने हो कि होइन? त्यतातिर हाम्रो छलफलहरू छैन। उहाँ गइसकेपछि पनि उसले भनेको ठाउँमा काम नपाएर अलपत्र परिरहेको अवस्थालाई जिम्मेवार को हुने हो? त्यहाँ गएर त्यहाँ 24 घन्टा बिमा नहुने कारणले उपचार नहुने अवस्थाबाट कसले जिम्मेवारी लिने हो? त्यसको सुधार गर्ने हो कि होइन? श्रम स्वीकृति गर्दा अनलाइनमा गर्ने भन्ने नीति बनेको छ, तर मान्छे उपस्थित नभएर नपाउने अहिलेसम्म भइरहेको उहाँहरूको गुनासो छ, त्यसलाई कसरी गर्ने हो? महिला कामदारहरूको कुरा विदेश जान नपाउने भन्ने सरकारको नीति छ, निर्देशन छ, तर यही अन्तर्राष्ट्रिय विमानस्थलबाट महिलाहरू कामदारको रूपमा दिनदिनै सयौँको सङ्ख्यामा गइरहेको अवस्था सरकारले टुलटुल हेरिरहेको होला नि त। त्यहाँ गएर उहाँहरूले भोग्नु परेको अवस्था, उहाँ लुटिनु परेको अवस्थाको दयनीय अवस्थाहरू त्यहाँ कसरी सुधार गर्ने हो? हाम्रो छलफल यता हुनुपर्छ होला। देशभित्रै रोजगारी सृष्टि गर्नका लागि हाम्रा साधन स्रोतहरू, हाम्रो पानी, हाम्रो खानी, हाम्रो जङ्गल, हाम्रो जमिन है, हाम्रो हावापानीको सदुपयोग गरेर देशभित्रै रोजगारी सिर्जना गर्न सम्भव छ, हामी गर्नुपर्छ भन्ने बहस गरेर त्यसको निष्कर्ष निकाल्नुपर्ने होइन। त्यतातिर हाम्रो छैन विषय, त्यतातिर हामी प्रवेश गरिरहेका छैनौँ। हामीले देशभित्रै स्वरोजगार बनाएर देशलाई समृद्धिको बाटोमा लैजाने कुरा, आज बाँझो जमिन परिरहेको छ, बाँझो जमिन कसरी प्रयोग गर्ने भन्ने नीति बनाउनु पर्ने होला नि। बनाएका नीतिहरू पनि कार्यान्वयन नभइरहेको अवस्था छ। त्यसकारण त्यो कसरी बनाउने, बाँझो जमिनको कसरी प्रयोग गर्ने, देशलाई एउटा उत्पादनमुखी अर्थतन्त्रमा कसरी बदल्ने, आज आयातमा आधारित भन्सारमा आधारित राजस्वबाट देश चलाउन खोज्दा चल्ने अवस्था देखिँदैन, अब चल्दैन त्यसरी। उत्पादनमुखी अर्थतन्त्रको निर्माण गरेर हाम्रा स्रोत साधनको प्रयोग गरेर हामी अगाडि बढ्ने कुराको बहस आज आवश्यकता होला। यो बहस पनि आजबाट हामी अर्कोतिर, हामी आज हाम्रो बहस, हाम्रो राजनीति बरालिराखेको छ। यो बरालिराखेको राजनीतिलाई सही दिशामा ल्याउनुपर्छ। यो संसदमा त्यो खालको बहसलाई अगाडि बढाउनुपर्छ। राजनीति बरालियो भने होइन, त्यसले देशलाई ठुलो हानि गर्छ। त्यसकारणले यहाँ सत्ताको, यहाँ बहुमतको, यहाँ दुई तिहाईको बलमा होइन, आज अध्यादेशकै कुरामा कतै लेनदेन हुन्छ कि भन्ने आशंका भइराखेको छ, कतै सत्ताको लेनदेन हुने हो कि भन्ने प्रश्न उठिराखेको छ। यसको जवाबहरू दिनुपर्छ होला नि त। लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक पद्धतिबाट गर्नुपर्ने होला यी कुराहरू। त्यसै गरी हाम्रा विकास निर्माणको सन्दर्भको कुराहरू गर्दाखेरि विकास निर्माणका कुरा अरू त अरू हाम्रा राष्ट्रिय गौरवका योजनाहरू पनि कहिले पुरा हुन सक्दैनन्, भइसकेका छैनन्। यो पुरा नहुनुमा अहिले यो यसको र उसको दोष भन्ने भन्दा पनि यो पुरा नहुनुका पछाडि हाम्रा संरचनागत समस्याहरू के हुन्, हाम्रा कानुनी समस्याहरू के हुन्, हाम्रा कार्यान्वयनका समस्याहरू के हुन्, हाम्रा व्यवहारका समस्याहरू के हुन् भनेर यसको खोज तलास गर्नु पर्दैन, यसको छलफल बहस गर्नु पर्दैन, त्यसलाई समाधान गरेर त्यसलाई समयमा पुरा गर्ने त्यसरी अगाडि बढ्नु पर्दैन। ऋण लिएर विनियोजन गरेको बजेट, ऋण लिएर विनियोजन गरेको बजेट पनि खर्च हुन सक्दैन। संरचनामा सुधार गर्नुपर्ने के हो, पुनर्संरचना गर्नुपर्ने के हो र कहाँ सच्याउनु पर्ने हो भन्ने बहस आज जरुरी छैन। यो बहस नगरेर देश अगाडि बढ्न सक्छ र हामी बहस अर्कोतिर लैजाने, देशका मुख्य मुद्दाहरूलाई, आवश्यकताहरूलाई हामीले छोड्ने कुरा जसरी नेतृत्वबाट, मुख्य नेतृत्वहरूबाट, प्रधानमन्त्रीबाट, अरूबाट जसरी हुन खोजिरहेका छन्, यी कुरा किमार्थ सही छैनन्। हामीले बहसलाई ठिक दिशातिर लैजानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हुन त बजेटको कुरा उठिरहेछ यहाँ। बजेट विनियोजन गर्ने तरिका मन्त्री हुने आफ्नै आफ्नै के अरे निर्वाचन क्षेत्रमा बजेट हाल्ने प्रवृत्ति यो संसदमा रहेको छ, मन्त्रीहरूमा रहेको छ। मैले भनेको छु रोस्टमबाट हेरौँ, त्यो पनि मूल्याङ्कन गरौँ कस कसले त्यसो गरिरहेको छ भनेर। यस अर्थबाट आज सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा, तल अधिकार दिने सन्दर्भमा हामीले आफैतिर मुठी पारेर तानिरहेको अवस्था छ। तल दिइरहेका छैनौँ, प्रहरी तल दिएका छैनौँ, कानुन हामीले बनाएका छैनौँ, कानुन बनाउनतिर हामी अग्रसर पनि देखिँदैनौँ।
र यहाँ समस्याहरू आज सङ्घीयताले गर्दा समस्या पर्यो भनिराखेका छौँ। त्यस कारणले यी उत्पादन लगायतका कुराहरू, सङ्घीयता लागू गर्ने कुरा विषयका कुराहरूलाई पनि हामीले छलफल र बहसको कुरा ल्याउनुपर्छ। भ्रष्टाचार न्यूनीकरण गर्नका लागि ठिक छ, भ्रष्टाचार गरेका नेतृत्वमा सत्तामा बसेर भ्रष्टाचार गरेका को को छानबिन गरौँ, त्यसको एउटा त्यसरी त्यसलाई हल गरौँ। बाँकी त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई भ्रष्टाचार हुन नदिनका लागि हामीले गर्नुपर्ने कुरा के हो, कानुनी कुरा के हो, व्यवहारिक कुरा के हो, संरचनाको कुरा के हो, नैतिक कुरा के हो, ती कुराहरू आज हामीले छलफल गर्नु पर्दैन। ती छलफल गरेर त्यसबाट हामीले कसरी, त्यसमा हामी किन चुकेका छौँ, यो बहस आज हामी यहाँ गरौँ। सुशासन लागू गर्ने संस्कारको विकास नभएसम्म सुशासन हुन सक्दैन, संस्कृतिको विकास कसरी गर्ने हो? आज यो संसदबाट हामीले त्यो संस्कारको मान्यता स्थापित गर्न सक्छौँ, हाम्रा बहसहरूले त्यो संस्कार स्थापित गर्न सक्छ। जनताले हेरिराखेका छ हामीलाई, हामीबाट के सिक्ने? हामी यहाँ दोहोरी खेलिरहेका छौँ, हामी यहाँ अनावश्यक लडाइँहरू गरिरहेका छौँ। आज जनताले हाम्रो मूल्याङ्कन गरिरहेको, त्यस कारणले ती कुराहरू हामीले कसरी हेर्ने र हामी आज के अरे हामीसँग भएका हाम्रा सक्षम व्यक्तिहरू पनि छन् नभएको होइन, संरचना पनि छन् नभएको होइन, तर पनि काम भइरहेको छैन। शान्ति प्रक्रियाको प्रश्नमा आइपुग्दाखेरि के भयो भन्दाखेरि सभामुख महोदय, म छट्याउँदैछु, शान्ति प्रक्रियामा आइपुग्दाखेरि शान्ति प्रक्रियाको काम आज मान्छे व्यक्ति पार्टी पार्टीले छान्दाखेरि त्यो कुरा अगाडि बढ्न सकेको छ। यतातिर हामी बहस गर्नु पर्दैन। आज भूकम्प गएको क्षेत्र रुकुममा, जाजरकोटमा, बझाङमा, बाजुरामा र के अरे डोटीमा भूकम्प पुनर्निर्माण हुन सकिरहेको छैन। एउटा सरकारको गृहमन्त्री आएर रोस्टमबाट 5 लाख रुपियाँ दिने निर्णय सुनाउने, अर्को गृहमन्त्री आएर 4 लाखमा फेरि निर्णय गर्ने। जनताको घर बन्नु पर्दैन, गरिबको घर बन्नु पर्दैन, त्यहाँ पुनर्निर्माण गर्नु पर्दैन। यहाँ बाढीबाट भएका क्षतिहरू, चाहे भक्तपुर होस्, चाहे ललितपुर होस्, चाहे काठमाडौँ, चाहे रामेछाप होस्, चाहे सिन्धुली होस्, ती पुनर्निर्माण गर्नु पर्दैन, त्यहाँ हामीले अगाडि बढ्नु पर्दैन। ती कुराहरू भइरहेका छैनन्। त्यसकारण यी कुराहरू पनि हामी क्षतिग्रस्त क्षेत्रलाई कसरी पुनर्निर्माण गर्ने छलफल त यहाँ गर्ने होला नि। सभामुख महोदय, म टुङ्ग्याउँदैछु। र अब हामी यहाँ यो हलमा हामीले छलफल गर्दा हामीले एक अर्कालाई दोष दिएर आफू पानी मानेको ओभानो हुने कुरा भन्दा पनि हामीले यो राज्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवादी एउटा गणतन्त्र र समावेशी एउटा गणतन्त्रको एउटा आधारमा हामीले गर्ने बहस, आज राष्ट्रका लागि एजेन्डाहरू निर्माण गर्ने, राष्ट्रका एजेन्डा के हुन्, प्रमुख एजेन्डाहरूमा छलफल बहस, राष्ट्रिय बहस गरौँ, एजेन्डा निर्माण गरौँ, त्यो एजेन्डाका आधारमा सरकार सञ्चालन गरौँ, त्यो एजेन्डा कार्यान्वयन भएको नभएको अर्थमा हामीले प्रतिपक्षबाट हामीले त्यसलाई खबरदारी गरौँ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। एउटा राष्ट्रिय सहमतिको बाटोमा, सहमति भनेको सबै सरकारमा जाने भनेको होइन, राष्ट्रिय एजेन्डामा सहमति गरेर कार्यान्वयन गर्ने र नगर्ने कुरामा बहस गर्दाखेरि बल्ल देशको मुद्दा, जनताको मुद्दा, जनजीविकाका प्रश्नहरूतिर हाम्रो ध्यान गयो भने मात्रै जनताले हाम्रा मुद्दा, हाम्रा कुराहरू सुन्ने हुन्। अन्यथा हाम्रो यहाँको दोहोरी, हाम्रो यहाँको जोहारी होइन, भ्रष्टाचारका कुराहरू गर्दैनौँ भनेर भ्रष्टाचार दिनदिनै भइराखेको छ। को व्यक्तिले गर्छ, को व्यक्तिले गर्दैन त्यो अर्को कुरा हो, तर यहाँ भइराखेको छ, त्यसलाई न्यूनीकरण गर्ने गरी हामी अगाडि बढ्ने दिशा जानु पर्दैन। हामीले भ्रष्टाचारको पनि एउटा मुद्दा होला, विकासको अर्को मुद्दा होला। आज पहिचानको कुराहरू छ, आज कतिपयको संस्कृतिमाथि हाम्रो धावा बोलियो भनेको छ, तिनीहरूको संस्कृतिको सम्मान गर्नु पर्दैन, तिनीहरूको पहिचानको आत्मसातीकरण गर्नु पर्दैन, नगरेर आज उनीहरूमाथि दमन गरिराखेको छ। यी कुराहरू समग्र राष्ट्रिय एजेन्डाभित्र राखेर हामीले सबैलाई सम्मान गर्ने, सबैका कुराहरूमा जनताका आवश्यकता र मुद्दाहरूमा हामीले छलफल बहस गरेर अगाडि जाने थलो बनाऊ। सम्माननीय सभामुख महोदय, यहाँ विधि मिच्ने काम गर्न नदिउँ, यहाँ के अरे विधिमा चल्ने काम गरौँ, विधिमा चलाउने काम गरौँ र यहीँबाट छलफल बहसलाई पनि सकारात्मक दिशातिर लैजाउँ, राष्ट्र निर्माणको दिशातिर लैजाउँ। वरिपरिका हाम्रा छिमेकी देशहरू विकासको एउटा तीव्र गतिमा छन्, आज हामी पछि परिरहेका छौँ। हाम्रो सोचले गर्दा, हाम्रो मानसिकताले गर्दा, हाम्रो राजनीति बरालिएको कारणले गर्दाखेरि हामीले सब ट्र्याक समातिरहेका छैनौँ। त्यस कारणले हामीले राजनीतिलाई सही दिशामा लैजानका लागि हामी अगाडि बढ्नुपर्छ। हामी मिसन 84 भनिरहेका छौँ, आज 81 छ, 81मा के गर्ने, 82मा के गर्ने, 83मा के गर्ने, जनतालाई ठग्ने कुरा हो यो मिसन 84 भनेको। मिसन 81, मिसन हामीले के अरे सुशासन हो, मिसन जनता हो, मिसन राष्ट्र निर्माण हो, मिसन आर्थिक विकास हो। यतातिर हामी छैनौँ। जनतालाई ठगेर 2 वर्ष 3 वर्ष ग्याप गरेर मिसन 84 भनेर जनतालाई भ्रम दिइरहेका छौँ। यो भ्रमबाट मुक्त हुनुपर्छ। नेपाल सिङ्गापुर भन्दैन, नेपाल अर्को कुनै देश भन्दैन, नेपाल नेपाल बन्नुपर्छ। यहाँको विकास समुदायमा आधारित हुनुपर्छ। नेपाल नेपाल जस्तै भएर अगाडि बढ्नुपर्छ। हामीले हाम्रो आर्थिक विकास गर्न सम्भव छ। धन्यवाद सभामुख महोदय।
मान्य सदस्यहरू, दलीय आधारमा समय निर्धारण गरिएको छ र समयको यहाँबाट जानकारी गराइएको छ। आफूले पाएको समयभन्दा 1 मिनट अगाडि पहेँलो बत्ती बालेर सङ्केत गरिने गरेको छ। यो मान्य सदस्यहरूको आफ्नो अभिव्यक्तिलाई सजिलो होस् भन्नको लागि यो व्यवस्था गरिएको म मान्यज्यूहरूलाई सुनाउन चाहन्छु। आफ्ना भनाइहरू मलाई लाग्छ पहेँलो बत्ती बलिसकेपछि 1 मिनटभित्रमा त्यसलाई टुङ्ग्याउने काममा यहाँहरू लाग्नुहुनेछ। धन्यवाद। मान्य सदस्य मनिष झा, समय 6 मिनट।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्ता पक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ, तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनु भन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा, त्यो योगदानप्रति हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि चारजना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि, सिद्धान्त, कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहो भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय, गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट, छलफल, सिद्धान्त, प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।